आन्दोलनको धम्कीका कारण माग बढ्दा पेट्रोल पम्पहरूमा लाइन, भण्डारण क्षमता बढाउन नेपाल आयल निगम जग्गाको खोजीमा। सिंहदरबारभित्रका 66 कार्यालयले आइतबारदेखि संस्थागत भुक्तानी चेकको सट्टा विद्युतीय माध्यमबाट गर्ने, 5 दिनमा हुने भुक्तानी अब एकै दिनमा। र राष्ट्रिय औद्योगिक प्रदर्शनीको 28औं संस्करण काठमाडौँमा सुरु। सरकार अस्थिर भएका कारण उद्योग क्षेत्रको विकास हुन नसकेको गृहमन्त्रीको भनाई। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले मधेसवादी दल, पेट्रोलियम ढुवानी व्यवसायी र ट्याङ्कर चालकले आन्दोलनको चेतावनी दिएका कारण उपभोक्ताहरू भण्डारण गर्नतिर लाग्दा पेट्रोल पम्पमा लाइन लागेको बताएको छ। आपूर्ति मन्त्रालयका सचिव प्रेमकुमार राईले नेपाल आयल निगमले सामान्य अवस्थामा सरह पेट्रोलियम पदार्थ ल्याइरहे पनि उपभोक्ताहरू स्टक राख्नतिर लागेका कारण पम्पहरूमा लाइन लागेको बताउनुभयो। एक रिपोर्ट।
नेपाल पेट्रोलियम ढुवानी व्यवसायी महासङ्घले ढुवानी कमिसन बढाएर 5% पुर्याइनुपर्ने, 20 वर्ष पुराना ट्याङ्कर चलाउन पाउनुपर्ने लगायतका विभिन्न माग राखी माग पुरा नभए यही फागुन 15 गतेदेखि आन्दोलनमा उत्रिने चेतावनी दिएको छ। आपूर्ति मन्त्रालयका सचिव प्रेमकुमार राईले व्यवसायीको यही चेतावनीका कारण उपभोक्ताहरू स्टक राख्नतिर लाग्दा पेट्रोलियम पदार्थको अभाव जस्तो देखिएको बताउनुभयो। उहाँका अनुसार नेपाल आयल निगमले उपभोक्तालाई माग अनुसार नै डिजेल र पेट्रोल दिइरहेको छ। निगमका अध्यक्ष समेत रहेका आपूर्ति सचिव राईले माग बढेपछि निगमले आफ्नो भण्डारणमा रहेको डिजेल र पेट्रोल पनि बिक्री गरिरहेको जानकारी दिनुभयो।
हामी आन्दोलनमा जान्छौँ भन्ने खालको जुन घोषणा गर्नुभएको छ, त्यो घोषणाको कारणले गर्दाखेरि पनि अहिले अब होर्डिङ चाहिँ गर्ने र त्यसलाई चाहिँ स्टक जम्मा गर्नतिर हाम्रा चाहिँ सम्पूर्ण पब्लिकहरू पनि उपभोक्ताहरू पनि लागिराखेको अवस्था र कतिपय प्रोजेक्टका चाहिँ मान्छेहरूले पनि अब अहिले आएर स्टक राख्नुपर्छ, हामीले अब भोलि प्रोजेक्ट चलाउनुपर्छ, रन गर्नुपर्छ भन्ने खालको कुराहरूले गर्दाखेरि अहिले अलिकति तपाईँको चाहिँ जति दिए पनि अहिले 800, 900, 1000 जम्मै छोडेको छ, तर पनि त्यो चाहिँ लाइन चाहिँ टुट्न सकेको अवस्था छैन। आएको भन्दा बढी चाहिँ सेल्स भइरहेको अवस्था छ, त्यसैले स्टक पनि युज भइरहेको छ। अब नदियो ह्याभोक पैदा हुन्छ, तर चाहिँ लाइन लाग्छ। त्यो अवस्थाले गर्दाखेरि अहिले हाम्रो चाहिँ डे टु डे सेल्स चाहिँ म्याक्सिमम् वृद्धि भइरहेको, 71,000मा 30,000 के हाराहारी मात्रै चाहिँ हाम्रो स्टक रहिरहेको अवस्था भनिसकेपछि अब यो हिसाबले हामीलाई चाहिँ कुनै त्यस्तो खालको परिस्थिति सिर्जना भयो भने अब हाम्रो चाहिँ त्यो स्टकबाट 2-4 दिनभन्दा बढीलाई धान्न सक्ने अवस्था चाहिँ रहँदैन।
ट्याङ्कर चालकहरूले पनि विभिन्न माग राखी फागुन 15 गतेसम्मको नै अल्टिमेटम दिएका छन्। निगमले ढुवानी विनियमावलीमा संशोधन गर्दै तोकिएको भन्दा बढी तेल नोक्सानी भएमा 100% जरिवाना तिर्नुपर्ने व्यवस्था गरेको विरोधमा ट्याङ्कर चालकले गत शुक्रबार ढुवानी रोकेका थिए। अत्यावश्यक क्षेत्रमा आन्दोलन गर्नेलाई कारवाही गर्न सुरु गरे ढुवानी व्यवसायी र ट्याङ्कर चालकले आन्दोलनको धम्की दिन छोड्ने सचिव राईको भनाइ छ। आन्दोलन र अन्य विविध कारण पेट्रोलियम पदार्थको अभाव हुन नदिनका लागि निगम आफ्नो भण्डारण क्षमता बढाउनतिर लागेको छ। निगमले झापा, सर्लाही, चितवन, धादिङ, तनहुँ, भैरवा, दाङ र कैलालीमा पेट्रोलियम पदार्थको भण्डारण स्थल बनाउने भएको हो। त्यसका लागि जग्गाको खोजी भइरहेको निगमले जनाएको छ। आपूर्ति सचिव राईले 8 मध्ये भैरवा र चितवनमा निगमले आफ्नै लगानीमा भण्डारण स्थल बनाउने योजना रहेको बताउनुभयो।
अब रूपन्देही र चितवनको हकमा नेपाल आयल निगम आफैले चाहिँ निर्माण गर्ने कि भन्ने चाहिँ आफ्नो लगानीबाट निर्माण गर्ने कि भन्ने कुरो चाहिँ उठेको छ एउटा। र अन्य सेक्टरमा एउटा साल्ट ट्रेडिङलाई चाहिँ दिने भन्ने हामीले चाहिँ सोच बनाइरहेको अवस्था हो तेस्रो। र केही चाहिँ एउटा इन्डियन ओइल कर्पोरेसनले चाहिँ इन्ट्रेस्ट देखाइरहेको अवस्था हो र एउटा चाइनालाई, चाइनाको त तिनवटाको कुरा छन्, अब त्यसमध्ये एउटा चाहिँ चाइनालाई दिएर अन्य चाहिँ प्राइभेट सेक्टरलाई पनि दिने हो कि भन्ने कुरोमा उठेको, खाली कुरो उठेको मात्रै अवस्था हो।
छिमेकी मुलुक चीनले काभ्रेको 5 खालमा भण्डारण स्थल निर्माण गरिदिने भनेकामा तातोपानी नाका खुल्ने सम्भावना नदेखिएको भन्दै निगम 5 खालको सट्टा ललितपुरमा भण्डारण स्थल बनाउनु पर्ने निष्कर्षमा पुगेको छ।
सिंहदरबारभित्र रहेका सरकारी कार्यालयले यही फागुन 15 गतेदेखि चेकबाट भुक्तानी नदिने भएका छन्। महालेखा नियन्त्रकको कार्यालयले सिंहदरबारभित्र रहेका विभिन्न 66वटा कार्यालयले 25,000 रुपियाँभन्दा बढीको संस्थागत भुक्तानी विद्युतीय माध्यमबाट गर्ने व्यवस्था मिलाएको छ।
कार्यालयले बिहिबार पत्रकार सम्मेलन गरी चेकबाट हुने भुक्तानीमा विभिन्न समस्या देखिएकाले विद्युतीय माध्यमबाट भुक्तानीको व्यवस्था गर्न लागेको जानकारी दिएको छ। कार्यालयका उपमहालेखा नियन्त्रक यदु भट्टराईले भुक्तानी दिने निकायले बिलका आधारमा भुक्तानीको आदेश दिएपछि कार्यालयले बिल पेश गर्ने फर्म वा संस्थाको बैंक खातामा रकम जम्मा गरिदिने बताउनुभयो। विद्युतीय भुक्तानी प्रणाली अवलम्बन गरेपछि भुक्तानीमा हाल हुँदै आएको ढिलासुस्ती अन्त्य हुने तथा सरकारी कारोबार गर्ने बैंकको लागत घट्ने उहाँको भनाइ छ।
त्यो भुक्तानी आदेश पठाइसकेपछि कोष तथा लेखा नियन्त्रण कार्यालयले अब त्यो कार्यालयबाट आएको भुक्तानी आदेश सिस्टममा एक्सेस गर्छ र त्यहाँबाट अब चेक जारी गर्नुको सट्टा एकैचोटि ब्याङ्कमा ट्रान्सफर गर्नको लागि एउटा ब्याच सिस्टममा जस्तै 2 घन्टा 3 घन्टा कतिको हुन्छ त्यतिभरिको ट्रान्जेक्सन गर्छ अनि ब्याङ्कमा फरवार्ड गर्छ। हाम्रो ब्याङ्क खाता भएको ब्याङ्क जस्तै यहाँ सिंहदरबारको हकमा एभरेस्ट ब्याङ्कमा उसले फरवार्ड गर्छ र एभरेस्ट ब्याङ्कले आफू कहाँ खाता भएका जतिमा आफैले जम्मा गरिदिन्छ र एभरेस्ट ब्याङ्कभन्दा बाहिरका ब्याङ्कमा खाता भएको ठाउँमा रकम जम्मा गर्नको लागि नेपाल क्लियरिङ हाउस लिमिटेड एनसिएचएलमा त्यो म्यासेज फरवार्ड गर्छ र एनसिएचएलले सम्बन्धित ब्याङ्कहरूलाई म्यासेज फरवार्ड गरिसकेपछि सम्बन्धित ब्याङ्कहरूबाट त्यो रकम खातामा जम्मा हुन्छ। त्यो म्यासेज बेलुका हामीले जस्तै अहिलेको त्यो क्लियरिङ हाउसले दिएको सेड्युल अनुसार भन्यो भने 12 बजीसम्म हामीले फरवार्ड गरेको म्यासेजको बेलुका सेटलमेन्ट भइसक्छ। बेलुका उताबाट कन्फर्मेसन आएर राष्ट्र ब्याङ्कसँग बसेर हाम्रो ब्याङ्क भएको खाता भएको ब्याङ्क र त्यो जम्मा हुने ब्याङ्कहरूको बिच हिसाब मिलान भइसक्छ। त्यसले गर्दाखेरि अब हाम्रो 4-5 दिन अथवा 1 महिना लाग्ने चाहिँ घटेर के हुने भयो भने एकै दिनमा सेटल हुने भयो। 12 बजेपछिको कारोबार अर्को दिन 10 बजेभित्र, के अरे अर्को दिनको 12 बजेभित्र फेरि सेटलमेन्ट भइसक्छ।
हाल सरकारी कार्यालयहरूको चेक भुक्तानी हुन औसतमा 5 दिन लाग्ने गरेको छ। विद्युतीय भुक्तानीका लागि भुक्तानी पाउने फर्म वा संस्थाको खाता नेपाल क्लियरिङ हाउसको सदस्य भएको बैंक वा वित्तीय संस्थामा हुनुपर्छ। हाल 28वटा वाणिज्य बैंक सहित 68वटा बैंक र वित्तीय संस्था क्लियरिङ हाउसको सदस्य छन्। मन्त्रीपरिषदको गत माघ 14 गतेको बैठकले 25,000 रुपियाँभन्दा बढीको भुक्तानी चेकको सट्टा विद्युतीय माध्यमबाट गर्ने निर्णय गरेको थियो। व्यापारिक हिसाबले मुलुककै सबैभन्दा व्यस्त स्थान काठमाडौँको न्यू रोडबाट दुईजना अपहरण र लुटपाटमा परेका छन्। ग्लोबल आइएमई बैंकबाट अपराह्न करिब 3 बजे 4,27,000 रुपियाँ निकाले लगत्तै प्रेमनारायण खराल र विधान खराल अपहरणमा परेका हुन्। प्रेमनारायण र विधान काका भतिज हुन्। रुकुमका विश्वास घरती मगर र धनकुमार परिवार तथा गोर्खाका नारायण बानिया, अशोक बानिया, शिवबहादुर बानिया र सुदीप थापा मगरले अख्तियारबाट खटिएका प्रहरीको परिचय दिएर काका भतिजलाई अपहरण गरी हतियार देखाएर लुटपाट गरेका हुन्। अपहरण र लुटपाटमा संलग्न 6 जनालाई महानगरीय अपराध महाशाखाले पक्राउ गरेको छ। पक्राउ परेका मध्ये शिवबहादुर र अशोक पूर्व सैनिक भएको प्रहरीले जनाएको छ।
हामी प्रहरी हौँ ल हिँड भनेर चाहिँ लिएर गएर, पैदल लिएर गएर डल्लुसम्म लिएर ट्याक्सीमा राखेर चाहिँ हतियार देखाएर उहाँको त्यो साटेको 3,60,000 प्लस अन्य चेकहरू, मोबाइलहरू लुटेका समूह जसले आफूलाई प्रहरी हुँ भन्यो त्यस समूहमा उप आर्मी सहितको समूहले चाहिँ ती व्यक्तिहरूलाई लुटेका रहेछन् र ती 6 जना अभियुक्तहरू चाहिँ हाम्रो अपराध महाशाखाको टोलीले त्यसलाई पक्राउ गर्न सफल भएको छ।
महानगरीय अपराध महाशाखाले अपहरण र लुटपाटमा संलग्न 6 जनालाई आवश्यक कारबाहीका लागि महानगरीय प्रहरी परिसर काठमाडौँ पठाएको छ। राष्ट्रिय औद्योगिक वस्तु तथा प्रविधि प्रदर्शनीको 28औं संस्करण सुरु भएको छ। लघु घरेलु तथा साना उद्यमीलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा परिचित गराई उद्यमीका उत्पादनको बजार प्रवर्धन गर्न भन्दै घरेलु तथा साना उद्योग विकास समितिको आयोजनामा बिहिबार काठमाडौँको भृकुटी मण्डपमा प्रदर्शनी सुरु भएको हो। प्रदर्शनीको उपप्रधानमन्त्री तथा गृहमन्त्री विमलेन्द्र निधिले उद्घाटन गर्नुभयो। प्रदर्शनीमा ढाका कपडा, बाँसजन्य उत्पादन, अल्लोको वस्तु, हाते कागज तथा ऊनबाट उत्पादित वस्तु, करुवा, खुकुरी लगायतका सामग्रीका 300 भन्दा बढी स्टल राखिएका छन्। घरेलु तथा साना उद्योग विकास समितिले लघु घरेलु तथा साना उद्यमीलाई आते जाते बस भाडा तथा दैनिक भ्रमण भत्ता दिएर प्रदर्शनीका लागि काठमाडौँ ल्याएको हो। समितिका कायम मुकायम सहकार्यकारी निर्देशक रमेश चन्द्र उपाध्यायले लघु घरेलु तथा साना उद्यमीलाई बजारको समस्या रहेकाले समितिले प्रदर्शनी गरेको बताउनुभयो। उहाँले यो क्षेत्रको प्रवर्धनका लागि स्थायी प्रकृतिको बिक्री कक्ष आवश्यक रहेको बताउनुभयो।
बजार व्यवस्थापनलाई जबसम्म उचित सम्बोधन गर्न सकिँदैन तबसम्म उद्यम विकासको गति अघि बढ्न सक्दैन। यस किसिमका प्रदर्शनीहरूले एक हदसम्म त बजारको समस्यालाई सम्बोधन गर्ने प्रयत्न भएको छ, तर यतिले मात्र पुग्दैन भन्ने हाम्रो ठम्याइ छ। यसका लागि सरकारी र निजी क्षेत्रको संयुक्त प्रयासबाट पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका उत्पादनलाई एकै थलोमा राखी बिक्री प्रवर्धनका लागि थायी प्रकारको राष्ट्रिय प्रदर्शनी तथा बिक्री कक्ष काठमाडौँमा राख्न सकियो भने बजारको समस्या धेरै हदसम्म समाधान हुन सक्छ।
कार्यक्रममा उपप्रधानमन्त्री तथा गृहमन्त्री विमलेन्द्र निधिले मुलुकमा लगानी मैत्री वातावरण विकास गर्न स्थायी सरकार चाहिने बताउनुभयो। उहाँले सरकार अस्थायी हुनाले नीति फेरिरहने गरेको र त्यही कारण उद्योग क्षेत्रको विकास पछाडि परेको बताउनुभयो।
सरकारमा स्थिरता चाहिन्छ। राम्रो नीति निर्माण गर्नको लागि सरकारले कुनै पनि नीति निर्माण गर्न र समृद्धिको दिशा गर्नको लागि चाहे साना लगानी होस् चाहे ठुलो लगानी होस्, सबै किसिमको लगानी गर्नको लागि र सबै किसिमको लगानी मैत्री वातावरण बनाउनको लागि एउटा स्थिर सरकारको जरुरत हुन्छ। स्थिर सरकारको लागि हाम्रो नेपालमा धेरै पहिलेदेखि धेरै प्रयास भइरहेको छ, तर स्थिर सरकार स्थिर राजनीति हुन सकिरहेको छैन।
समितिले लघु घरेलु तथा साना उद्यमीलाई प्रोत्साहन गर्न 2042 सालदेखि प्रदर्शनी गर्दै आएको छ। 6 दिनसम्म चल्ने प्रदर्शनीमा उद्यमीलाई विभिन्न 15वटा समूहमा विभाजन गरी उत्कृष्ट वस्तु उत्पादन गर्ने 46 जनालाई पुरस्कृत समेत गरिने समितिले जनाएको छ। नेपाली नयाँ वर्षको अवसर पारेर आगामी चैतको अन्तिममा जापानको फुकुओकामा वैशाखी मेला गरिने भएको छ। फुकुओका नेपाल सोसाइटी र एनआरएन क्युस जापानले चैत 26 र 27 गते फुकुओका स्थित तेन्जिन सेन्ट्रल पार्कमा 7औं वैशाखी मेला गर्ने भएका हुन्। फुकुओका जापानको चौथो ठूलो सहर हो। आयोजकले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी मेलामा नेपाली कला संस्कृति झल्कने 40वटा स्टल राखिने जानकारी दिएको छ। नेपालको कला संस्कृतिको बारेमा जानकारी गराई जतिसक्दो धेरै जापानीलाई नेपालमा ल्याउनु मेलाको मुख्य उद्देश्य रहेको आयोजकले बताएका छन्। शेयर बजार मापन गर्ने नेप्से परिसूचक साताको अन्तिम दिन पनि घटेको छ। सोमबारदेखि निरन्तर घटिरहेको नेप्से परिसूचकमा बिहिबार 6.65 अङ्कको गिरावट आएको छ। नेप्से परिसूचक बुधबार 13.46 अङ्कले घटेको थियो। होटल र अन्य समूहको परिसूचक केही बढे पनि बाँकी समूहको परिसूचक ओह्रालो लागेका कारण समग्र परिसूचक 1337.46 अङ्कमा झरेको हो। बिमा समूहको परिसूचक सबैभन्दा धेरै 35.83, वाणिज्य ब्याङ्क समूहको परिसूचक 9.25 र विकास समूहको परिसूचक 5.39 अङ्क घटेको छ। होटल समूहको परिसूचक 15.92 र अन्य समूहको परिसूचक 3.76 अङ्कले बढेकोमा जलविद्युत समूहको परिसूचक 1.61 तथा वित्त समूहको परिसूचक 3.31 अङ्कले ओह्रालो लागेको छ। बिहिबार कारोबार रकममा पनि गिरावट आएको छ। 3404 कारोबारबाट 130 कम्पनीका 7,61,164 किता सेयर 30 करोड 48 लाख 93 हजार रुपियाँमा किनबेच भएको छ। बुधबार 34 करोड 55 लाख 18 हजार रुपियाँको कारोबार भएको थियो। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। आन्दोलनको धम्कीका कारण माग बढ्दा पेट्रोल पम्पहरूमा लाइन, भण्डारण क्षमता बढाउन नेपाल आयल निगम जग्गाको खोजीमा। सिंहदरबारभित्रका 66 कार्यालयले आइतबारदेखि संस्थागत भुक्तानी चेकको सट्टा विद्युतीय माध्यमबाट गर्ने, 5 दिनमा हुने भुक्तानी अब एकै दिनमा। र राष्ट्रिय औद्योगिक प्रदर्शनीको 28औं संस्करण काठमाडौँमा सुरु। सरकार अस्थिर भएका कारण उद्योग क्षेत्रको विकास हुन नसकेको गृहमन्त्रीको भनाई। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुस्। नमस्ते।